हामी यस कार्यक्रममा धादिङ जिल्लामा रहेका विभिन्न स्थानीय स्तरमा कोरोना भाइरसको असर के कस्तो रहेको छ त भन्ने विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामी बेनिघाट रोराङ गाउँपालिका स्वास्थ्य संयोजक शङ्कर बाबु दुवाडीसँग कुराकानी गर्न जाँदैछौँ। बेनिघाट रोराङ गाउँपालिकामा दोस्रो लहरको कोरोना भाइरसको अवस्था के कस्तो रहेको छ, सङ्क्रमणको अवस्था के कस्तो रहेको छ र यस अवस्थालाई नियन्त्रण गर्नको लागि गाउँपालिकाले के कस्तो काम गर्दै आएको छ त भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। नमस्कार सर,
नमस्ते,
यहाँलाई दिव्य दर्शन टेलिभिजनको कार्यक्रम कोरोना विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद साथी।
अहिले बेनिघाट रोराङ गाउँपालिकामा यो कोरोना भाइरसको दोस्रो लहरको अवस्था कस्तो रहेको छ?
त्यस्तो महामारीको रूपमा व्यापक रूपमा अलिकति गम्भीर अवस्थामा त आएको छैन, तैपनि अहिले दोस्रो चरणको लहर सँगसँगै राजमार्गको आसपासमा बिरामी सिम्टोमेटिक बिरामीहरूको सङ्ख्या बढ्न थाले पश्चात हामीले 27 गते के अरे 23 गते वैशाखको 23 गते 20 जना सम्भावित सङ्क्रमक को चाहिँ शङ्का लागेका व्यक्तिहरूको स्वाब कलेक्सन गरेर त्रिशुली हस्पिटल पठाएका थियौँ।
हजुर।
23 गते 25 गते 4 जना व्यक्तिको पोजिटिभ पुष्टि भएको रिपोर्ट प्राप्त भयो। फेरि हामीले त्यो 4 जनाको पोजिटिभ केसहरूको आधारमा केही सङ्ख्या वृद्धि गरेर 23 गते के अरे 27 गते चाहिँ हामीले 63 जनाको चाहिँ स्वाब कलेक्सन गऱ्यौँ। बेनिघाट रोराङको वडा नम्बर 4मा, के अरे वडा नम्बर 2मा, वडा नम्बर 3मा, वडा नम्बर 7मा, वडा नम्बर 9मा त्यसरी पठाएको थियौँ।
हजुर।
64 जनाको 63 जनाको स्याम्पल पठाएको थियौँ। 63 जनाको स्याम्पल पनि हामीलाई 29 गतेको रिपोर्ट प्राप्त हुँदा 5 जनाको मात्रै पोजिटिभ पुष्टि भएको थियो।
हजुर।
फेरि सँगसँगै हामीले पछिल्लो चरणमा 30 गते स्वाब कलेक्सन गऱ्यौँ, 48 जनाको स्वाब कलेक्सन गऱ्यौँ। यो चाहिँ हामीले वडा नम्बर 4लाई लक्षित गरेर वडा नम्बर 4को वडा अध्यक्षज्यू हाम्रो गुणराज उप्रेती सरको परिवार लगायत त्यहाँको लामिनाडा एउटा सिङ्गो बस्ती, मोहरिया, इराङ जस्तो समुदायमा मान्छेहरू बिरामी भएको कुराहरू जानकारी प्राप्त भए पश्चात हामी कम्युनिटीमै गएर 48 जनाको स्वाब परीक्षण गर्नको लागि हामीले स्याम्पल लिएर धुलिखेल अस्पताल पठाएको थियौँ। त्यसको 31 गते भोलिपल्ट हामीले रिपोर्ट प्राप्त गऱ्यौँ। यो 48 जनाको स्वाब कलेक्सन गरेर पठाउँदाखेरि 12 जना सङ्क्रमण पुष्टि भएको रिपोर्ट प्राप्त भयो हामीलाई।
हजुर।
र 12 जना रिपोर्ट सङ्क्रमण पुष्टि भएको बिरामीहरू पनि त्यति गम्भीर अवस्थामा हुनुहुन्न, सामान्य अवस्थामै होम आइसोलेसनमै हुनुहुन्छ। अहिलेसम्म उहाँहरूको अवस्था सामान्य नै छ हाम्रो स्वास्थ्यकर्मीको निगरानीमा। भने हामीले फेरि वडा नम्बर 6 को स्यादुल, वडा नम्बर 8 को बिराङ जस्तो माथिल्लो बेल्टमा पनि सम्भावित बिरामीको सङ्क्रमण भएको जस्तो आशंका भएर हामीलाई जनप्रतिनिधिहरूबाट खबर प्राप्त भए पश्चात हामीले हिजो अर्थात् 1 गते 116 जनाको स्वाब कलेक्सन गरेर पठाएको छौँ, जसको रिपोर्ट प्राप्त भएको छैन। र बेनिघाट रोराङ गाउँपालिका अन्तर्गत हामीसँग अहिले 5वटा आइसोलेसन सेन्टरहरू, 4वटा स्वास्थ्य चौकीहरूमा 2वटा बेड, प्रत्येक स्वास्थ्य संस्थामा 2वटा बेड र 1वटा अक्सिजन सिलिन्डर सहितको व्यवस्थापन गरिएको छ भने एउटा 21 बेडको आइसोलेसन सेन्टर हामीले मलेखु धर्मशालामा स्थापना गरेका छौँ, जहाँ 4 जना नर्सिङ कर्मचारी हुनुहुन्छ ड्युटीमा, सुरक्षाकर्मी हुनुहुन्छ। र अहिले हाम्रो संस्थागत आइसोलेसनमा 6 जना, 1 जना महिला र 4-5 जना पुरुष गरी 6 जना बिरामी पनि हुनुहुन्छ, जहाँ बिरामीको अवस्था सामान्य अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई कुनै किसिमको गम्भीरता अथवा खतराको सङ्केत केही देखिँदैन, जसको कारण हामी बेनिघाट रोराङमा अहिलेसम्म देखिएका सङ्क्रमणको पुष्टि भएका बिरामीहरू पनि सामान्य अवस्थामा र आइसोलेसनमा रहेका 5 जना 6 जना बिरामीहरू पनि सामान्य अवस्थामै रहेको जानकारी गराउन चाहन्छु म।
अहिलेसम्म आउँदाखेरि बेनिघाट रोराङ गाउँपालिकामा सक्रिय केस कति पुगेको छ?
सक्रिय केसको सवालमा अहिले मैले तपाईँलाई डाटाहरू दिइराखेको अवस्थामा 116 जनाको डाटा पठाएको स्वाबको परीक्षणको रिपोर्ट प्राप्त भएको छैन। त्योभन्दा बाहेकका कुराहरू भन्नुहुन्छ भने 12 पहिलो चरणमा 4 जना, दोस्रो चरणमा 5 जना 9 जना, तेस्रो चरणको 12 जना गर्दाखेरि 21 जना सक्रिय सङ्क्रमितको केस पालिकाबाट आयोजना गरिएको स्वाब कलेक्सन र पश्चात प्राप्त रिपोर्टको आधारमा छन् भने प्राइभेट सेक्टरबाट अथवा चाहिँ बिरामी स्वयं आफैले अन्यत्र स्थानमा गएर टेस्ट पश्चात पुष्टि भएका, सङ्क्रमण पुष्टि भएका रेकर्ड हामीसँग धेरै प्राप्त हुन नसके तापनि छिटपुट छुटेका 21 जना संस्थागत रूपमा हामीले टेस्ट पश्चात अथवा परीक्षण पश्चात पुष्टि भएका व्यक्ति छन् भने 7-8 जना, मैले यकिन सङ्ख्या यति नै भन्न सक्दिनँ किनभने सबैको डेटा न स्वास्थ्य कार्यालयमा अथवा स्वास्थ्यमा अथवा चाहिँ वडा कार्यालयमा अथवा चाहिँ प्रहरी कार्यालयमा अथवा गाउँपालिका स्वास्थ्य शाखामा कहीँ पनि त्यसको रेकर्ड डेटा हामीलाई उपलब्ध नभएको हुनाले 8-9 जना जति चाहिँ बाहिर सङ्क्रमण पुष्टि भएका होम आइसोलेसनमा सुरक्षित रहनुभएका व्यक्तिहरू रहनुभएको जानकारी मैले पाएको छु।
हजुर। यो के कारणले चाहिँ सम्पूर्ण डाटाहरू कलेक्सन हुनमा नसकेको होला?
अब हाम्रो बेनिघाट रोराङ गाउँपालिकाले विपदको अवस्थामा, इमर्जेन्सी अवस्थामा जुनसुकै बेला पनि एम्बुलेन्सको प्रयोगको लागि अथवा चाहिँ अक्सिजन अभावमा हुँदा अक्सिजनको प्रयोगको लागि सँगसँगै विपदको अवस्थामा अरू अन्य सेवा सुविधाको लागि, स्वास्थ्य परामर्शको लागि सम्पर्क गर्ने समन्वयका हिसाबले वडा कार्यालयका स्वास्थ्यकर्मी, वडा कार्यालयका जनप्रतिनिधि, नजिकको प्रहरी कार्यालय अथवा चाहिँ नजिकको गाउँपालिकाको स्वास्थ्य शाखाको सम्पर्क टेलिफोन नम्बरहरू उद्धृत गर्दै हामीले पटक पटक सूचना जारी गरिराखेका छौँ सर।
हजुर।
सूचना जारी गर्दा गर्दैको अवस्थामा पनि अब कतिपय व्यक्तिहरूले कोरोना सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूले समुदायमा अथवा परिवारमा, आफ्नो परिवारमा सुरक्षित रहेको अवस्थामा समुदायमा एउटा व्यक्तिगत हिसाबले अथवा पारिवारिक हिसाबले एक्सपोज हुन, बाहिरी एक्सपोज हुन नचाहेको हो कि जस्तो लाग्छ मलाई। किनकि उहाँहरूले आफ्नो सङ्क्रमण अथवा आफ्नो रोगलाई, पुष्टि भएको रोगलाई पनि सार्वजनिक गर्न नचाहनु भएको, अब हामीलाई बाहिर छरछिमेकबाट अथवा बाहिर दोस्रो व्यक्तिबाट प्राप्त भएको डाटालाई हामीले आधिकारिक मान्नलाई पनि गाह्रो हुने र जसको घरमा सङ्क्रमण पुष्टि भएको छ त्यसको घरको कन्ट्याक्ट ट्रेसिङको लागि पनि हामीले पटक पटक सूचना जारी गरिरहेका छौँ।
हजुर।
अब त्यस्तो अवस्थामा पनि यकिन रूपमा अब हाम्रो स्वास्थ्यकर्मीको कमजोरी पनि होइन, सुरक्षाकर्मीको कमजोरी पनि होइन, जनप्रतिनिधिको कमजोरी पनि होइन, तर व्यक्तिगत रूपमा स्वविवेकले आफैले गएर परीक्षण पश्चात पुष्टि भएका व्यक्तिहरू समुदायमा एउटा कोरोना जस्तो भयावह अवस्था अथवा कोरोना रोग लागेको भन्ने हिसाबले एउटा लान्छना लाग्छ अथवा सामुदायिक हिसाबले, सामूहिक हिसाबले, पारिवारिक हिसाबले समुदायमा त्यस्ता किसिमका चाहिँ अब अप्ठ्यारा कुराहरू अथवा चाहिँ लान्छनाहरू आउँछ कि भन्ने डरको कारणले पनि हुनसक्छ। उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्न, तर कुनै पनि बेला स्वास्थ्य समस्या आइपऱ्यो भने हामीहरूलाई सम्पर्क राख्नुहोस् भनेर हामीले चाहिँ सम्पर्क नम्बर र सम्पर्क व्यक्तिको विशेषको नाम र नम्बर पनि सूचना मार्फत सार्वजनिक गरिरहेका छौँ।
अहिले बेनिघाट रोराङ गाउँपालिकाको यो तथ्याङ्क हेर्दै गर्दाखेरि कस्ता अवस्थाका व्यक्तिहरूलाई चाहिँ सङ्क्रमणले अहिले सङ्क्रमण भइरहेको छ?
देखिएको अहिलेसम्मको देखिएको डेटामा 20 वर्षदेखि माथि 20 वर्षको व्यक्तिहरूलाई पनि देखिएको छ भने 20 वर्षदेखि माथि 50 वर्षसम्मको मान्छेहरूमा अब सङ्क्रमण पुष्टि भएको पाइएको छ सर। अब त्यो हेर्दा ज्येष्ठ नागरिक पनि अब 50 भन्दा माथिको ज्येष्ठ नागरिकलाई पनि देखिएको छैन र डाटा अहिलेसम्म प्राप्त भएकै हिसाबले 20 वर्षदेखि माथि 50 भित्रको उमेरकै समूह हेर्दाखेरि सबैको डेटा ल्याएर हेर्दाखेरि उमेर समूह त 40-42 भित्रकै देखिन्छ, तैपनि 50 भन्दा माथिको चाहिँ देखिँदैन।
हजुर। हजुर।
र अहिले सङ्क्रमण पुष्टि भएका पनि जति पनि व्यक्तिहरू दीर्घ रोगको समस्या भएको अथवा कुनै स्वास्थ्य समस्यामा कारणले औषधि रेगुलर सेवन गर्नुपर्ने समूहका व्यक्तिहरू पनि देखिँदैनन्, जसको त्यसकै कारणले होला अहिले सङ्क्रमित व्यक्तिहरूमा कुनै जटिलताको अवस्था नआएको पनि हुनसक्छ अथवा देखिँदैन त्यस्तो कुनै जटिलताहरू।
बेनिघाट रोराङ गाउँपालिकाले यो कोरोना दोस्रो कोरोनाको सङ्क्रमणको अवस्थालाई नियन्त्रण गर्नको लागि यो सङ्क्रमित व्यक्तिहरूलाई उपचार गर्नको लागि आइसोलेसनको व्यवस्था चाहिँ के कस्तो रूपमा गरेको छ?
अब दोस्रो चरणको कोभिड-19 को दोस्रो चरणको सङ्क्रामक अवस्था रोकथाम तथा नियन्त्रणको लागि विभिन्न वडाहरूमा 4वटा स्वास्थ्य संस्थाहरूमा हामीले आइसोलेसनको लागि तयारी गरेका छौँ, अक्सिजन सहितको आइसोलेसन तयारी गरेका छौँ भने हाम्रो संस्थागत रूपमा एउटा आइसोलेसन सेन्टर मलेकुमा सामुदायिक भवनमा 21 बेडको आइसोलेसन वार्ड, जहाँ अक्सिजन, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत एम्बुलेन्स पनि स्ट्यान्ड बाई अथवा एलर्ट अवस्थामा एम्बुलेन्स पनि राखेका छौँ र कुनै पनि अवस्थामा बिरामीलाई जटिलता हुनबाट जोगाउनको लागि समुदायमा जटिलता भए होम आइसोलेसनमा रहेका व्यक्तिहरूलाई पनि समस्या आयो भने हामीलाई सम्पर्क हुनासाथ हामीले एम्बुलेन्स मार्फत तुरुन्तै आइसोलेसनमा ल्याउन सक्छौँ, ल्याउँछौँ। र यदि त्यस्तो थप उपचारको लागि अस्पतालतर्फ बाहिर लान पर्ने अवस्था भएछ भने पनि हामीले त्यो चाहिँ तुरुन्तै व्यवस्थापन गर्छौँ भन्ने हिसाबले अहिले 2 जना होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू जसलाई हामीले उपचारको लागि धादिङ अस्पतालबाट फेरि पुनः त्रिशुली अस्पतालमा पुर्याइएको अवस्था छ। र जहाँ होम आइसोलेसनमा बस्ने भन्दाखेरि पनि सङ्क्रमणको पुष्टि नहुँदैको अवस्थामा केही स्वास्थ्यमा समस्याहरू आएपछि अस्पताल पठाइयो। अस्पताल पठाइसकेपछि उहाँको टेस्ट पुष्टि भयो। पुष्टि पश्चात चाहिँ उहाँलाई चाहिँ त्यस्ता बिरामीहरूलाई चाहिँ अझै सुविधा सम्पन्न अस्पतालमा आइसियु भेन्टिलेटर भएको ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने चिकित्सकको सल्लाह अनुसार चाहिँ उचित ठाउँमा प्रेषण गरेको पाइन्छ। त्यस्तो हुनाले हामीले बेनिघाट रोराङको तर्फबाट चाहिँ एम्बुलेन्स एलर्ट अवस्थामा छौँ, अक्सिजन तयारी अवस्थामा छौँ, स्वास्थ्यकर्मी तयारी अवस्थामा छौँ भने 29 बेडको आइसोलेसन सेन्टर हामीले हाइवे केन्द्रित गरी व्यवस्थापन गरेर बसेका छौँ सर।
हजुर। अहिले बेनिघाट रोराङ गाउँपालिकामा यो दोस्रो कोरोना भाइरसले सबैभन्दा बढी प्रभावित पारेको क्षेत्र चाहिँ कुन रहेको छ?
अब अहिले वडागत रूपमा हेर्ने हो भने अलिकति तथ्याङ्कको आधारमा सबैभन्दा बढी 4 नम्बर वडामा 8 जनाको सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै गरी 2 नम्बर वडामा पनि अहिले 5 जनाको पुष्टि भएको छ भने अरू बाँकी रहेको 5 नम्बर, 9 नम्बर, 7 नम्बरमा पनि छिटपुट रहेको छ। अहिले हामीले पछिल्लो चरणमा हिजो मात्रै स्वाब कलेक्सन गरेर पठाएको छौँ। 6 नम्बरबाट 78वटा स्वाब, त्यसपछि गएर 8 नम्बरबाट 36वटा स्वाब पठाएका छौँ। अब त्यसको नतिजा प्रकाशन आए पश्चात अथवा भोलि पर्सिसम्म कहिले आउँछन् त्यसको रिजल्ट आए पश्चात मात्रै मैले चाहिँ अझै सङ्क्रमणको फैलावट चाहिँ कुन चाहिँ वडामा बढी छ भन्ने कुरा म यकिन गराउन सक्छु सर। अब हामीसँग बेनिघाट रोराङ गाउँपालिकाको आफ्नै मेडिकल अफिसरको दरबन्दी स्वीकृत भएको स्वास्थ्य संस्था नभएको र आइसोलेसन वार्डमा पनि हामीसँग चाहिँ आवश्यक अवस्थामा आवश्यकता अनुसार मेडिकल अफिसर, डाक्टर अथवा चिकित्सकको परामर्श सेवा चाहिँ हामीले अनकलमा चाहिँ व्यवस्थापन गरेका थियौँ विगत समयमा भने यो पटक अथवा यति बेला हामीले चिकित्सकीय सहयोग अथवा सेवाको डेली रूपमा सेवा प्रदान गराउन नसके तापनि नर्सिङ कर्मचारीहरूबाट, हाम्रो स्वास्थ्य कर्मीहरूबाट आवश्यक परामर्श, आवश्यक व्यवस्थापन सँगसँगै बिरामीको अपडेट किसिमको चाहिँ गराउनको लागि हामी 55 जना स्वास्थ्य कर्मी एलर्ट अवस्थामा छौँ।
अक्सिजनको अवस्था कस्तो रहेको छ?
एम्बुलेन्स चालक लगायत स्वास्थ्य कर्मीहरू र औजार उपकरणको अवस्था हेर्ने हो भने हामीसँग पल्स अक्सिमिटर, जसको अक्सिजन स्याचुरेसन, शरीरबाट अक्सिजनको मात्रा लेभल हेर्ने अक्सिजन स्याचुरेसन मेसिन हो। अक्सिजनको लागि अक्सिजन अभावको लागि अक्सिजन परिपूर्ति गर्ने चिजहरू भए भने अरू विभिन्न किसिमका व्यक्तिगत सुरक्षाका सामग्रीहरू तथा बिरामीहरूको लागि जाँचबुझको लागि आवश्यक पर्ने सामान्यतया आवश्यक पर्ने औजार उपकरणहरू चाहिँ हामी तयारी अवस्थामा छौँ।
यो पहिलो कोरोना सकिए कम भए लगत्तै कोभिड भ्याक्सिन लगाउने कार्य सुरु गरिएको थियो। उक्त कोभिड भ्याक्सिनको प्रभावकारिता चाहिँ कस्तो रहेको छ बेनिघाट रोराङ गाउँपालिकामा?
हजुर, बेनिघाट रोराङ गाउँपालिकामा पहिलो चरणको स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका, सुरक्षाकर्मी, जनप्रतिनिधिज्यू भनेर त्यसरी लट अनुसार अथवा चाहिँ एउटा ऊ अनुसार चाहिँ कार्य विभाजन अनुसार चाहिँ प्राप्त भएको जानकारी अनुसार स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाले 68 जनाले यो खोप सेवा लिनुभएको थियो। त्यसपछि जनस्वास्थ्य हाम्रो पछि गाउँपालिकाको कर्मचारी, सुरक्षाकर्मी लगायत जनप्रतिनिधिहरूबाट लाई लिने भनेर दोस्रो चरणको खोप आयो। हामीले दोस्रो चरणको खोपमा 183 जनाले खोप लिएका थियौँ भने तेस्रो चरणमा फेरि 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको हकमा एक डोज भ्याक्सिन लगाउने अथवा पहिलो डोज लगाउने भनेर हामीलाई प्राप्त भएको अनुसार हामीले 1570 जनालाई खोप लगाएका थियौँ। जहाँ पहिलो खोप मात्रै लिएका व्यक्तिहरू सङ्क्रमित हुँदाको अवस्थामा त्यस्तो धेरै जटिलता भन्दा नि पहिलो खोप पाएका 55 वर्ष माथिका, के अरे 65 वर्ष माथिका व्यक्तिहरू अहिलेसम्म सङ्क्रमण पुष्टि नै भएको छैन हाम्रो गाउँ बेनिघाट रोराङको हकमा।
हजुर।
र स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अथवा कर्मचारीको सवालमा, महिला स्वयंसेविकाको सवालमा जसले दुई डोज नै भ्याक्सिन प्राप्त गरिसक्नु भएको छ, कोभिसिल्ड नामक भ्याक्सिन प्राप्त गरिसक्नु भएको छ भने सङ्क्रमण नभएको चाहिँ होइन सर। सङ्क्रमण भएर पनि सिभियरिटी, गम्भीरता, रोगको कारणले गर्दा हुन सक्ने गम्भीरता चाहिँ धेरै कम छ। त्यसले गर्दाखेरि हामी खोप लगाए पश्चात रोगै नलाग्ने चाहिँ होइन रहेछ, किनभने यसले पुष्टि गरिसक्यो कि स्वास्थ्य कार्यालय धादिङका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक लगायत त्यहाँको होल टिमले नै दुई डोज भ्याक्सिन लगाए पश्चात पनि कोभिड सङ्क्रमण भएको हामीले ताजा समाचार त हामीले सुनिराखेका छौँ भने त्यसरी दुवै डोज भ्याक्सिन प्राप्त गरेका व्यक्तिहरू पनि सङ्क्रमणको घडीमा चाहिँ सङ्क्रमित हुँदो रहेछन्, तर सिभियरिटीको हिसाबले, गम्भीरताको हिसाबले चाहिँ धेरै कम हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि भ्याक्सिन लाउने क्रममा नेपाल सरकारले ल्याएको यो अवसर सकेसम्म सबैजनाले भ्याक्सिन लगायौँ भने अवश्य पनि रोगको सङ्क्रमणबाट सुरक्षित हुन नसके पनि रोगबाट हुन सक्ने जटिलता अथवा गम्भीरताबाट चाहिँ हामी सुरक्षित हुँदो रहेछौँ भन्ने मलाई विश्वास छ सर।
पहिलो र दोस्रो चरणको कोभिड भ्याक्सिनको राम्रो प्रभाव देखिएको छ।
देखिएको छ। पहिलो र दोस्रो चरणकै दुवै खोप लगाएको व्यक्तिहरू सङ्क्रमण भए तापनि त्यसको गम्भीरता केही छैन र जसले पहिलो चरणको मात्रै खोप लगाउनु भएको थियो 60-65 वर्ष माथिका ज्येष्ठ नागरिक, उहाँहरू अहिलेसम्म सङ्क्रमणको घेरामा पर्नु भएको छैन, सङ्क्रमित पुष्टि हुनुभएको छैन। यदि सङ्क्रमण भइहालेको अवस्थामा पनि यो खोप लिए पश्चातको चाहिँ सङ्क्रमणले चाहिँ त्यति धेरै ठुलो जटिलतामा जाँदो रहन्छ भन्ने कुरो पुष्टि चाहिँ भएको जस्तो लाग्छ मलाई।
यो यसभन्दा अगाडिको कोरोना भाइरसको सङ्क्रमणको अवस्था र अहिलेको सङ्क्रमणको अवस्था हेर्दाखेरि कुन चाहिँ अवस्थामा चाहिँ बेनिघाट रोराङ गाउँपालिकामा बढी सङ्क्रमित भेटिएको पाउनु भएको छ?
अघिल्लो पटक पहिलो चरणको कोभिड सङ्क्रमणको लहर पनि नभएको चाहिँ होइन। एक पटकमा हामीले पठाएको 200वटा, 100, 150, 200वटा सम्म स्याम्पल पठाउँदाखेरि 20-22 जना पुष्टि भएको थियो। अब पहिलो चरणको कोभिड सङ्क्रमितको केस हेर्ने हो भने धन्नै एक वर्षको बिचमा भनेको चैतको 11 गते पश्चात अथवा वैशाखको 1 गते पश्चात हामीले परीक्षणलाई दायरा बढाएका थियौँ। वैशाखदेखि असार, साउन, भदौसम्म 77को भदौ असौजसम्मको चाहिँ टेस्टमा 180-85 जना भनेको 8-9 महिनाको बिचमा 185 जना सङ्क्रमण पुष्टि भएका बिरामीहरू थिए भने अहिले यो भदौभन्दा अथवा असोजभन्दा पछाडि दोस्रो लहरको जुन महामारीको रूपमा आएको छ फेरि अब दोस्रो लहरको उसमा महामारीमा चाहिँ अहिलेसम्म हामीसँग 22-25 जना संस्थागत रूपमा टेस्ट भएका, प्रमाणित भएका र प्राइभेट रूपबाट पुष्टि भएका 8-10 जना गरी लगभग 30-32 जना 35 जना भन्दा बढी चाहिँ सङ्क्रमित नभएको अवस्था छ। त्यसले गर्दाखेरि अघिल्लो चरणको कोभिड सङ्क्रमणको अवस्था र अहिलेको दोस्रो चरणको कोभिड सङ्क्रमणको अवस्थामा तुलनात्मक रूपमा सङ्क्रमण नै कम भएपछि त्यसको गम्भीरता र जटिलता चाहिँ त्यति धेरै देख्न परेको छैन अथवा देखिएको छैन सर।
अघिल्लोचोटिभन्दा अहिले कम भएको छ सङ्क्रमण।
अहिले अघिल्लो पटकको भन्दा अहिलेको दोस्रो लहरको सङ्क्रमण चाहिँ कम छ अहिले यति बेला।
यो दोस्रो चरणको कोरोना महामारीलाई रोक्नको लागि बेनिघाट रोराङ गाउँपालिकाले के कस्तो रणनीति बनाएर चाहिँ अघि बढिरहेको छ?
अब दोस्रो चरणको महामारी फैलावट रोकथामको लागि अब स्वास्थ्यकर्मी, सुरक्षाकर्मी त हामी यसै तैनात अवस्थामा छौँ। स्वास्थ्यकर्मीहरू 55 जना स्वास्थ्यकर्मीहरू जहाँ व्यक्तिगत सुरक्षाका विधिहरू सामग्रीहरू अप्नाएर दैनिक रूपमा बिरामीसँग जुधिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि हामीले खोज पडतालमा, निगरानीमा अथवा चाहिँ संयमित हिसाबले रोगीको अथवा चाहिँ सङ्क्रमणको केस फाइन्डिङ गर्ने भनौँ न, सङ्क्रमणको खोजी कार्यको लागि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम पनि गरिराखेका छौँ भने अहिले 5 ठाउँमा आइसोलेसन वार्डको चाहिँ व्यवस्थापन गर्दै 29वटा बेड व्यवस्थापन गरेका छौँ।
हजुर।
एम्बुलेन्स एलर्ट अवस्थामा राखेका छौँ। सँगसँगै हामीसँग आवश्यक पर्ने अब कोभिड सङ्क्रमणको कारणले गर्दाखेरि हुन सक्ने गम्भीर अवस्थालाई नियन्त्रण गर्न अक्सिजन व्यवस्थापन सहित हामीले 29वटा बेड आइसोलेसन बेड तयार गरेका छौँ भने संस्थागत रूपमा 29वटै बेडमा व्यवस्थापनको लागि अक्सिजन पनि व्यवस्थापन गरेको छौँ। र दोस्रो चरणको जुन जटिल अवस्थामा आएका जसलाई भेन्टिलेटर, आइसियु, सिसियुको व्यवस्थापन गर्नै पर्ने अवस्थाको केसलाई हामीले प्रेषण गर्ने तयारीमा छौँ अथवा प्रेषण गर्छौँ, गरिराखेका छौँ भने सामान्य अवस्थामा मात्रै अक्सिजन सेचुरेसनको अभावको कारणले बिरामीलाई कठिनाइ हुन सक्छ कि भन्ने हिसाबले चाहिँ हामीले अक्सिजन सहितको आइसोलेसन र रेफर गर्नुपर्ने अवस्थामा एम्बुलेन्स तयारी अवस्थामा राखेका छौँ। अब हाम्रो बेनिघाट रोराङको अहिले यति बेलाको सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि गरिएका प्रयासहरू यिनै हुन्, जहाँ हाम्रो गाउँपालिकाभित्र 10वटा एम्बुलेन्स सेवा सञ्चालनमा छन् भने एउटा एम्बुलेन्स हामीले गाउँपालिकाकै बाटै मातहतमा सञ्चालित भएको एउटा एम्बुलेन्सलाई कोभिड सङ्क्रमित बिरामीको ओसार पसारको लागि तयारी अवस्थामा राखेका छौँ। र हाम्रो जनप्रतिनिधिज्यू गाउँपालिका अध्यक्षज्यूले प्रयोग गर्ने गर्नुभएको गाडी पनि आवश्यकता अनुसार अवस्था अनुसार सङ्क्रमित बिरामीलाई अस्पतालसम्म पुर्याउन प्रयोग गर्न सक्छु, म पनि गाडी प्रयोग गर्न सहमत छु भनेर अध्यक्षज्यूले पनि आफ्नो भनाइहरू प्रस्तुत गरिदिइसक्नु भएको छ, सार्वजनिक रूपमा सञ्जालमा प्रसारण गरिदिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीसँग यातायातको अवस्था एक्सेसलाई पनि हामीले मध्यनजर राख्दै र आइसोलेसनलाई व्यवस्थापन गर्ने क्रममा हामी तयारी अवस्थामा छौँ।
भनेपछि यो दोस्रो चरणको कोरोना महामारीलाई कम गर्नको लागि बेनिघाट रोराङ गाउँपालिका एकदम तयारी अवस्थामा रहेको छ।
हजुर,
तपाईँ बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य संयोजक भएको नाताले यस कोरोनाको महामारीको अवस्थामा बेनीघाटवासी लगायत धादिङ जिल्लाको अधिकांश जनताहरूलाई, आम नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
क्वेसनको लागि धेरै धन्यवाद सरलाई मैले फेरि पनि धन्यवाद भन्न चाहेँ। अहिले पहिलो चरणमा देखिएको कोरोनाको भाइरसको सङ्क्रमण जसले देखिएका लक्षण तथा चिन्हहरू सामान्य प्रकारमा थिए र सङ्क्रमणको घडीमा मृत्युदरको अवस्था हेर्ने हो भने धेरै कम थियो। तर दोस्रो लहरमा देखिएको कोभिड सङ्क्रमणको अवस्था हेर्ने हो भने सामान्यतया मान्छेलाई लक्षण तथा चिन्हहरू नदेखिए तापनि उसलाई एक्कासी श्वास प्रश्वासमा समस्या आई इमर्जेन्सी अवस्थामा आइसियु, भेन्टिलेटर तथा अक्सिजन व्यवस्थापन गर्नुपर्ने अवस्था र अहिले पछिल्लो चरणमा देशको साथै विश्वको सबै तथ्याङ्क, मृत्युदरको तथ्याङ्क हेर्ने हो भने, सङ्क्रमणको तथ्याङ्क हेर्ने हो भने अथवा सङ्क्रमण दरको अथवा सिभियरिटी भन्छ गम्भीरताको तथ्याङ्क हेर्ने हो भने दोस्रो चरणको कोभिड-19को लहर, सङ्क्रमणको लहर अत्याधिक धेरै मात्रामा भएको देखिन्छ, जसले गर्दा दैनिक 200 भन्दा माथि मान्छेले ज्यान गुमाइराखेको अवस्था नेपालमा पनि छ। र अधिकांश मैले धादिङ अथवा चाहिँ यो टेलिभिजन मार्फत सुनिराख्नुभएका अथवा हेरिराख्नुभएका सम्पूर्ण आम नागरिकहरूलाई मैले एउटा सन्देश अथवा मेरो सूचना, मेरो सल्लाह सुझावको रूपमा भन्नुपर्दाखेरि अत्यावश्यक काम बाहेक अन्य काममा घरबाट बाहिर ननिस्क्यौँ, सामाजिक दूरी कायम गरौँ, व्यक्तिगत सुरक्षाको निम्ति मास्क सेनिटाइजरको प्रयोग गरौँ र हुलमुल भिडभाड तथा अनावश्यक रूपमा चाहिँ बाहिर ननिस्क्यौँ भन्ने मेरो एउटा सल्लाह सुझाव दिन चाहन्छु। र सँगसँगै यो एउटा सामान्य प्रकारको रुगाखोकीको समस्या मात्रै नभएर जटिल अवस्थामा जान सक्ने जटिलता न्यूनीकरण गर्नको लागि चाहिँ दीर्घ रोगका समस्या भएर औषधि सेवन गरिराख्नुभएका व्यक्तिहरूले पनि विशेष ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु भने सामान्य अवस्थाको वृद्धदेखि बालक जुनसुकै उमेरलाई पनि यो रोगले चाहिँ सङ्क्रमणले चाहिँ शिकार बनाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि व्यक्तिगत रूपमा पहिला स्वरक्षा त्यसपछि सुरक्षा भने जस्तो आफू संयमित भएर सुरक्षित रहन सक्यौँ भने हामीले आफ्नो परिवार, आफ्नो समुदाय र सिङ्गो देशलाई नै हामी सुरक्षित राख्न सक्दो रहेछौँ। त्यसैले गर्दाखेरि व्यक्तिगत रूपमा आफ्नो सरसफाइ, साबुन पानीले मिची मिची हात धुने कुराहरू, सँगसँगै मास्क सेनिटाइजरको प्रयोगका कुराहरू, सामाजिक दूरीका कुराहरू लगायतका हुलमुल र अनावश्यक काम बाहेक घर बाहिर ननिस्किने कुराहरूलाई म विशेष जोड दिन चाहन्छु। मेरो सल्लाह सुझाव भन्दा म यही नै भन्न चाहन्छु सर।
तपाईँको व्यस्त समयको बावजुद पनि यस कार्यक्रमको लागि समय दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद सर।
हस् त सर, आज यस कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्।
हस् त, नमस्कार। कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै यस कार्यक्रमका सम्पूर्ण युनिटसहित म अनिल पनि बिदा हुन्छु। नमस्कार।